दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण। असोज 2 गते प्रदेश नम्बर 2 मा तेस्रो चरणको स्थानीय तह निर्वाचनको निम्ति आज उम्मेदवारी दर्ता गरिँदैछ। धेरैजसो दलहरूले आफ्ना अधिकांश उम्मेदवारहरूको टुङ्गो लगाइसकेका छन् र बाँकी ठाउँमा आजै उम्मेदवारको टुङ्गो लगाएर ती पनि दर्ता गर्ने तयारी दलहरूले गरेका छन्। अब समग्रमा प्रदेश नम्बर 2 को अवस्था के छ, दलहरूको अवस्था के छ, परिणामको बारेमा के आंकलन गर्न सकिएला र अन्ततः यो निर्वाचनले मुलुकको राजनीतिक स्थिरतामा के भूमिका निर्वाह गर्छ, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग मधेसी नागरिक समाजका संयोजक एवं विश्लेषक गणेश कुमार मण्डल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब लामो समयदेखि नेपाली राजनीतिलाई तपाईँ हेर्दै हुनुहुन्छ, त्यसमा पनि मधेस केन्द्रित दलहरूका बारेमा तपाईँको आफ्नो छुट्टै अध्ययन विश्लेषण छ। अब प्रदेश नम्बर 2 लाई तेस्रो चरणमा चुनाव गर्नुपर्ने यो बाध्यता सरकारलाई आएको थियो र अब आज उम्मेदवारी दर्ताको स्थिति पनि छ, दलहरू सबै लागेका छन्। समग्रमा यो प्रदेश नम्बर 2 मा निर्वाचन हुने जो स्थिति आयो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मधेसी राजनीतिक 64-63 देखि सुरु भयो हुँदाखेरि, खास गरी 63को चाहिँ मधेस विद्रोहपछि सुरु हुँदाखेरि अहिलेसम्म आउँदाखेरि मधेसी जनताले के सोचिरहेका थिए भने हाम्रा नेताहरू हामीलाई अधिकार सम्पन्न बनाएर हामीलाई चाहिँ एउटा चाहिँ उपनिवेशको जुन अवस्थामा छ त्यसबाट मुक्ति दिलाउँछ। तर नेताहरू त्यो किसिमको जुन किसिमको जति पेचिलो दरिलो मुद्दा थियो त्यो किसिमको उहाँहरूको अब चरित्र र व्यवहार नभएको कारणले गर्दा अहिले अब चाहिँ पहिलो चरणको दोस्रो चरणको निर्वाचन भइसक्यो। उहाँ त्यसमा चाहिँ कतिवटा मधेसवादी दलले भाग पनि लिए, कतिले लिएन। अहिले सबैले भाग लिएका छन्। 2 नम्बर प्रदेश मात्रै एउटा यस्तो प्रदेश हो, राष्ट्रको सम्पूर्ण जति राजनीतिक दलहरू छ सबैले त्यहाँ चुनाव लड्दैछ। भनेको समग्र चुनाव चाहिँ मधेस 2 नम्बर प्रदेशमा, राष्ट्रको समग्र चुनाव चाहिँ 2 नम्बर प्रदेशमा हुँदैछ, किनभने सबैले भाग लिएका छन् त्यसमा। यो एउटा चाहिँ राम्रो सुखद पक्ष मलाई जस्तो लागिरहेछ।
यो राजपाले 2 नम्बर प्रदेशलाई मात्रै रोज्नुको कारण के रहेछ? त्योभन्दा अगाडि अन्य ठाउँमा त उसले चुनाव लड्नु परेन, एक दुई ठाउँमा लडेको छ, 5 मा देखिया छन्, त्यहाँ स्वतन्त्र छ।
अब उहाँहरूको एउटा कुरा त संविधान संशोधन भएपछि हामी चुनावमा जाने, अब सत्ता पक्षमा चाहिँ अब भोट हालेको थियो प्रधानमन्त्री शेरबहादुरले जिताउनको लागि त उहाँले भोट हालेको थियो, त्योभन्दा पहिला चाहिँ प्रचण्डलाई पनि जिताउन भोट हालेको थियो। अहिले चाहिँ सत्ता पक्ष भनेपछि मधेसवादी सबै राजनीतिक दल कांग्रेस र माओवादी, कुनै ठाउँमा होला उहाँहरूको आन्तरिक तालमेल पनि हुनसक्छ, कुनै ठाउँमा चाहिँ जाने कुनै ठाउँमा नजाने त्यो पनि हुनसक्छ। अब 2 नम्बरमा अहिले चाहिँ उहाँहरू जाँदाखेरि मैले के देखेँ भने जसरी हिजो चाहिँ केही राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरूले प्रदेश छुट्याउँदाखेरि 2 नम्बर प्रदेशलाई मधेस प्रदेश बनायो कि उहाँहरूले स्पेसल मधेसी दल बनाएको कारणले गर्दा अरू ठाउँमा भाग नलिएर 2 नम्बरमा भाग लिन लगाएको हो कि उहाँहरूले भाग लिन गएको हो कि?
होइन त 2 नम्बर प्रदेश जो पहाडसँग नजोडिएर पर्सादेखि सप्तरी जो बनाइयो त्यो त उनीहरूकै माग अनुसार हो नि त। पहिला एक मधेसी एक प्रदेश भन्थे, पछि 2मा गए, त्यो त उनीहरूको माग अनुसार।
राजनीतिक दल हेर्नुहोस्, मैले चाहिँ कतिपय धेरैजसो मधेसका नेताहरू अहिले जति छन् कांग्रेस एमालेमा काम गरिरहेको अवस्थामा बेलामा हामीले मधेसको लागि काम गरिरहेका थिए। 2 नम्बर प्रदेश सप्तरीदेखि पर्सासम्म चाहिँ मात्रै मधेस मागेको होइन, त्यो त के मधेसको भूभाग जे थियो त्यो झापादेखि कञ्चनपुरसम्मकै माग थियो कि हामी पनि किशोर चाहिँ तपाईँले पनि थाहा होला, म एक मधेस एक प्रदेशको कुरा आएको थियो नि, त्यो भनेको त्यही हो, झापादेखि कञ्चनपुरसम्मकै कुरा हो कि त्यो 2 नम्बरको माग थिएन, त्यसलाई चाहिँ म खण्डन गर्छु।
सुरुमा पो झापादेखि कञ्चनपुरसम्म दिन सकिएन, बर्लिनको पर्खाल त भत्काइयो, त्यसपछि दोस्रो प्रदेश गरौँ, पछि एउटै बनाउन सकिन्छ भन्ने कुरा त राजपाभित्रका नेताहरूले बेला बेलामा गरेको भाषणबाट त दुनियाँलाई थाहा छ नि यो कुरा।
नेताहरू चाहिँ अब चाहिँ भाषण त अब के के गर्छन्, तर चाहिँ त्यो
भाषणमा त्यही कुरा आउने हो जो उनीहरूको पार्टीको नीतिमा छ।
चाहिँ नेपालमा कुन कुन पार्टी सिद्धान्त विचार र नीतिको आधारमा चलेका छन्। नेपालको अधिकांश पार्टीहरू, अधिकांश नेताहरू राजनीति गर्ने पात्रहरू सबभन्दा सबैको साझा एउटा उद्देश्य छन् पैसा, पद कसरी पाउने, कसरी पाउने, यही हो। न त यत्रो हामीभन्दा पछाडि चाहिँ डेमोक्रेसी आएका देशहरू चाहिँ विकसित भइसके, यहाँ चाहिँ सानातिना चाहिँ कुराहरूमा अल्झेक अल्झे गरेका छन्।
हाम्रो मधेस केन्द्रित दलहरूको पनि त्यही पैसा प्रतिष्ठा पद नै हो त।
उहाँहरूको अब त्यसभन्दा फरक मैले सम्झेको छैन। मैले त चारित्रिक रूपमा कांग्रेस, एमाले र माओवादी भन्दा मधेसवादी दललाई कुनै एङ्गलले फरक देख्दिनँ। काङ्ग्रेसका नेताहरू पनि अधिकांश काठमाडौँमा बस्ने, केन्द्र कार्यालय काठमाडौँमा राखेका छन्, उहाँहरूले पनि चाहिँ यही घर बनाएछन्। मधेसका नेताहरूको पनि केन्द्र कार्यालय काठमाडौँमा छन्, घर यहाँ बनाएछन्, अधिकांशको चाहिँ श्रीमती पनि यतैका छन्।
यसो हो, कांग्रेस एमाले माओवादीहरूले क्षेत्रीय राजनीति गरेका छैनन् नि।
त्यही भएर त उहाँहरूले चाहिँ मतलब क्षेत्रीय राजनीति, राष्ट्रिय राजनीति गरे पनि ल काठमाडौँमा राखेको छ। तर जुन पार्टीले चाहिँ मेरो यो भूभाग हो, त्यहाँ चाहिँ न केन्द्र कार्यालय छन्, न त्यहाँ नेता बस्छन्। त्यहाँ त नेता चाहिँ हाम्रोमा मधेसमा एउटा के हुन्छ भने एउटा मेन घर हुन्छ, त्यसपछि कामत हुन्छ। कामत भनेको धान चामल फल्ने, त्यहाँ मालिकले धान चाहिँ पाकिसकेपछि काट्ने बेलामा मालिक जान्छ लिएर आउने हो कि। मधेस पनि मधेसी नेताहरूको लागि पनि त्यस्तै भइसकेको छ।
ठिक छ, खैर अब जो आज उम्मेदवारी दर्ता गर्दैछन् होइन, यो मधेस केन्द्रित दलहरूको उम्मेदवारीलाई कसरी हेर्नु भएको छ? त्यो कतिको समावेशी छ होइन, कतिको कार्यकर्ताहरूको उचित मूल्याङ्कन भएको तपाईँले पाउनु भएको छ?
बहुतै राम्रो कुरा तपाईँले ल्याउनु भयो। मैले अब अहिले चाहिँ हामी जुन मधेसका नागरिकहरू जुन अवस्थामा आएछन्, यसको चाहिँ बहुत ठुलो मेजर फ्याक्टर एउटा यो पनि तपाईँले गरेको क्वेसन पनि हो कि राज्यसँग समानुपातिक समावेशिताको लडाइँ चाहिँ एउटा धेरै एजेन्डाहरूमा एउटा प्रमुख एजेन्डा मधेसी राजनीतिक दल र मधेसका नागरिकहरूको यो पनि। तर मधेसकै अधिकांश पार्टीहरू यो कुरालाई नजरअन्दाज गर्छन्। जस्तै 2 नम्बर प्रदेशमा सबभन्दा बढी जनसङ्ख्या भएको दलितको हुन्, झन्डै झन्डै 10 लाख छ। तर मलाई लाग्दैन एउटा पनि मधेसी राजनीतिक दलले मेयरमा दलितलाई उम्मेदवार बनाएछ। हिजो यही अवस्था हो। योभन्दा त राम्रो बरु चाहिँ हिजो त कांग्रेस एमाले मधेसमा चाहिँ कम्तीमा मधेसीमा चाहिँ हिजो पनि दिएको थियो नि। तर चाहिँ त्यो कतिखेर त्यसलाई हामीले के भन्यो, हामी जस्ता मान्छेले होइन कांग्रेस एमाले चाहिँ अब एउटा चाहिँ मतलब मधेसप्रति बायस भयो भने मधेसी राजनीतिक दल, तर मधेसी राजनीतिक दल आउँदाखेरि हामीले के भन्यो, अब समानुपातिक समावेशिताको कुरा राज्यसँग गर्दाखेरि आफूभित्र पनि समानुपातिक समावेशिता कुरा मतलब स्वीकार्नु पर्थ्यो, दलितलाई भएन। त्यसपछि तपाईँको 7 लाख झन्डै झन्डै पपुलेसन मुस्लिमको छ, मुस्लिमको पनि उहाँहरूमा बहुत कम उम्मेदवार मेयर वडा अध्यक्षमा सेलेक्सन गरेछ। त्यसपछि थारूको पनि एकदम कम छ। यो तिनटै पपुलेसन जोड्दाखेरि तपाईँको 10 लाख दलितको, 7 लाख मुस्लिमको, 3 लाख थारूको, 10 7 17 3 20, 6 लाख चाहिँ गैर मधेसी अनि पहाडी पपुलेसन छन्। त्यो 2 नम्बरकै मात्रै कुरा गर्दैछु है म, बाहिरको 6 लाख पहाडी पपुलेसन छ। त्यो अब पहाडी पपुलेसनबाट एउटा मैले चाहिँ अब हेर्दैछु एक दुईजना चाहिँ पहाडीहरूले पनि समेट्न त समेटेका छन्, तर चाहिँ जुन रूपमा समेट्नुपर्ने थियो त्यो रूपमा समेटेका छैन। यो तिनवटा, यो चारवटा क्लस्टरलाई मिलाउँदाखेरि ठ्याक्कै 50% 26 लाख पपुलेसन हुन्छ। 54 लाख पपुलेसनमा 26 लाख पपुलेसन हुन्छ। 26 लाखमा उहाँहरूको मधेसी राजनीतिक दल उदासीन छ।
उनीहरूले कसलाई दिए त उम्मेदवारी टिकट कसलाई दिए?
मधेस भनेपछि अब त्यहाँ चाहिँ अब छन् अब मधेसका याद
होइन, तपाईँले भने जस्तो त्यहाँ बढी जनसङ्ख्या भएका दलितहरू छन्, थारू छन्, मुस्लिम छन्, उनीहरूलाई चाहिँ टिकट दिएको छैन।
अनि बढी भन्दा होइन, 2 नम्बर प्रदेशमा सबभन्दा बढी दलित छन्।
जनसङ्ख्या
त्यसपछि चाहिँ म तपाईँको चाहिँ अब
त्यही त, जनसङ्ख्याको आधारमा हरेक चिजको भाग खोज्ने ठाउँमा टिकट वितरण गर्दाखेरि त जनसङ्ख्याको ख्याल त उनीहरूले पनि गरेनन्।
यो चारवटा मिलाउँदाखेरि यो चारवटा क्लस्टर गरेको छैन, गरेको छैन, गरेको छैन।
अनि उनीहरूले टिकट चाहिँ कस्ता मान्छेलाई दिए त? को हुन् ती टिकट पाउने मान्छेहरू?
अब मैले कतिपय उम्मेदवारहरू यस्तो हुन्छ, धेरै योग्य उम्मेदवारहरू पनि उहाँहरूले टिकट दिएका छन्, काङ्ग्रेसले, एमाले, माओवादीले लगायत मधेसवादी दलले। तर धेरै उम्मेदवारहरू उद्योग वाणिज्य सङ्घको चुनाव हुँदाखेरि तिनीहरू नै चाहिँ उम्मेदवार बन्न आउने, मतलब ठेकदारहरूको निर्माण व्यवसायको चुनाव हुँदाखेरि तिनीहरू नै आउने। त्यसपछि तपाईँको चाहिँ कुनै चाहिँ स्कुल मन्दिरको एउटा त मेरो चाहिँ ठाउँमा त मन्दिरको इलेक्सन हुँदा पनि त्यही चाहिँ उम्मेदवार हुन आयो। त्यो व्यवस्थापन समितिको, स्कुलको व्यवस्थापन समिति थाहा छ नि, स्कुलको व्यवस्थापन समितिको पनि इलेक्सन हुँदाखेरि त्यही मान्छे आएको थियो र अहिले पनि त्यस्तै मान्छेहरू चाहिँ उम्मेदवार।
तिनै मान्छेहरूलाई किन छनौट? को हुन् तिनीहरू?
उनीहरू एउटा अब चुनाव लड्ने सायद चाहिँ
दलका नेताहरूका भाइ भतिजा दाजुभाइ दिदीबहिनी आफन्तहरू हुन् कि पैसावाल हुन् कि?
अब यो त दलका नेताहरूको पनि यसमा चाहिँ केही मान्छेहरू छन्। नेता भइसकेपछि एकजना राजनीति गरिसकेपछि अर्को चाहिँ जहाँ त्यो परिवारबाट ठेक्कापट्टा गर्छन्, कोही चाहिँ मतलब अब
यसो हुन्छ नि, यो टिकट वितरणमा पनि नातावाद कृपावाद, आफ्नै नातागोताको मान्छेहरू होइन, ताकि भोलिको दिनमा आफ्नो राजनीतिलाई अगाडि बढाउन पछाडिबाट सहयोग होस्, कुनै आलोचना नगरोस्, त्यो देखिया छ कि छैन?
कृष्णजी मैले चाहिँ
मैले स्पष्ट रूपमा तपाईँबाट खोज्या उत्तर त्यो हो।
छ मैले चाहिँ अब त्यो कुरा चाहिँ अब सबभन्दा पहिले मधेसको अहिले चाहिँ शहादत भएका यो जुन तेस्रो मधेस मुभमेन्ट आन्दोलनमा शहादत भएका मान्छेहरू जतिको मधेसवादी म पनि होइन र नेताहरू पनि होइन नि, उनीहरू त मतलब कुर्बानी गरेका छन् नि। ती शहीद परिवारहरूबाट कोही कसैलाई योग्य सम्झेन, मधेसका राजनीतिक दलहरू कसैलाई योग्य सम्झेन। उनलाई शहीद बनाउनको लागि चाहिँ उत्साहित गरे, शहीद बनाउनको लागि उनीहरूले सडकमा ल्याए, शहीद भइसकेपछि आज चाहिँ उनीहरू अयोग्य साबित भयो, कोही योग्य साबित भएन, एकजना माइका लाल साबित भएन जे मेयरमा चुनाव लड्नु टिकट दिनु त्यस परिवारका मान्छेहरूले कसैलाई साबित गर्नु उहाँहरूको नजरबाट आएन। त्यसपछि चाहिँ एकजना दलित उम्मेदवार चाहिँ योग्य देखिएन कि दलित कम्युनिटीबाट। अब चाहिँ म आउँदैछु, नेताहरूलाई के लाग्दो रहेछ, म चाहिँ सांसद हुनको लागि चाहिँ गाउँपालिका मेरो अन्डरमा हुनु पर्यो, त्यही भएर चाहिँ अधिकांश मान्छेले आफ्ना नातागोतालाई चाहिँ अगाडि सार्न खोजे, अब सारेको पनि छन्। अब यसबाट चाहिँ परिणाम चाहिँ अब यस्तै हो, राजनीति भनेको वंशवाद पनि हुँदो रहेछ।
भनेपछि मधेस केन्द्रित दलहरूले मधेसका मुद्दा जति उठाए पनि, मधेसी जनताको अधिकारको कुरा जति उनीहरूले त्यो आलाप निकाले पनि अन्ततः उनीहरू मधेसी जनता र मधेसप्रति इमान्दार छैनन् भन्ने कुरा त पुष्टि भयो नि त, होइन?
कोही छैन, मतलब चाहिँ मधेसी राजनीतिक कङ्ग्रेस एमालेबाट आस्था चाहिँ मधेसका जनताहरूलाई उहाँहरूबाट चाहिँ अलिकति अविश्वास दूरी बढ्दै गइसकेपछि मधेसी राजनीतिक दलसँग चाहिँ त्यो आश थियो, तर अब त्यो आश पनि समाप्त भइसकेपछि छन्। अब त्यो आश पनि चाहिँ जनतामा समाप्त भइसक्यो। यस कारणले किनभने टिकट वितरणदेखि लिएर अवसरदेखि लिएर तपाईँको हरेक गतिविधिमा उहाँहरूलाई चाहिँ जनतालाई बारम्बार धोका नै हुने किसिमको।
यो किसिमका गतिविधिहरू गर्ने हो, आफ्ना चाहिँ शहीद भएका, अङ्गभङ्ग भएका, आन्दोलनमा योगदान दिएका मान्छेहरूको त्यहाँका जनताको मूल्याङ्कन नगर्ने हो, यो किसिमको नजरअन्दाज गर्ने हो भने त उनीहरू त त्यो ठाउँमा झन्झन कमजोर बन्दै जान्छन् नि त।
अब कमजोर त बलियो अब कसरी भन्नु, चाहिँ कमजोरै छन् अहिले पनि।
पोजिसन राम्रो कांग्रेस एमाले माओवादीको अथवा मधेस केन्द्रित दलहरूको?
2 नम्बरमा यस्तो हुन्छ। अब मधेसी राजनीतिक दलहरू अब 8-10 त वर्ष नै भयो भनेको गाउँसम्म सङ्गठनात्मक रूपमा सबल भएको छैन। कांग्रेस एमाले माओवादी वाडासम्म आफ्नो सञ्जाल सङ्गठनात्मक सञ्जाल विस्तार गर्न सफल भइसकेका छन्। त्यही भएर मलाई लाग्छ चाहिँ म अहिले चाहिँ कांग्रेस एमाले नै चाहिँ त्यहाँ चाहिँ सङ्गठनात्मक रूपमा बलियो देखिन्छ। बाहिर चाहिँ
सङ्गठनात्मक रूपमा प्रदेश नम्बर २ मा कांग्रेस 1 नम्बर तपाईँको मूल्याङ्कनमा, त्यसपछि एमाले दोस्रो नम्बरमा,
त्यसपछि माओवादी, त्यसपछि चाहिँ मधेसवादी।
माओवादी। यो त मधेस केन्द्रित दलहरूलाई त भयङ्कर ठुलो झड्का भयो त।
झट्का होइन, उहाँहरूले सङ्गठन चाहिँ मतलब वाडा कमिटी धेरै कम
होइन, के गर्छन् त मधेस केन्द्रित दलहरू त्यहाँ? मधेस केन्द्रित दल भन्नाले राजपा छ, हाम्रो सङ्घीय समाजवादी फोरम हुन त उसले आफूलाई राष्ट्रिय रूपमा आफूलाई फैलाइसकेको दाबी गरेको छ, विजय गच्छदारज्यूको फोरम छ, के गर्छन् त यी पार्टीहरू त्यहाँ?
जति छ मधेसी राजनीतिक दलमा जति छन् सबै नेता छन्, कोही कार्यकर्ता छैन, भोटरको त कुरै छोड्नुहोस्।
त्यसो भए यसो भनिदिनुहोस्,
अनि चाहिँ कांग्रेस एमालेमा के छ भने म्याक्सिमम भोटर छन्, त्यसपछि कम कार्यकर्ता छन् र त्योभन्दा नगण्य चाहिँ नेता छन्।
अब यहाँनिर तपाईँले के स्पष्ट गरिदिनु पर्यो भने, त्यसो हो भने यदि प्रदेश नम्बर २ लगायत मधेसमा मधेस केन्द्रित दलका नेता बढी कार्यकर्ता कम छन् भन्ने हो भने जब आन्दोलन हुन्छ मधेस केन्द्रित दलहरूले आन्दोलन सुरु गर्छन्, हजारौँ मान्छेहरू त्यहाँ जम्मा हुन्छ होइन। एमाले कुनै सभा गर्न खोज्छ ऊ लखेटिन्छ। अब पावर आफ्नै बढी हुने तर आफैले एउटा सभा गर्न स्थिति नहुने होइन, जसको चाहिँ कार्यकर्तै छैन उनीहरूको सङ्ख्या बढी देखिने, को हुन् त ती मान्छेहरू, कसरी त्यो अवस्था आयो?
अब एमालेलाई त एमाले मधेसको विरुद्धमा चाहिँ विषवमन गरेकै हुन् कि त्यसको चाहिँ उत्तेजनात्मक रूपमा त्यसको चाहिँ प्रतीकात्मक रूपमा चाहिँ त्यो कुराहरू भएका हुन् कि। तर चाहिँ जतिसुकै चाहिँ नराम्रा कुराहरू चाहिँ गरे पनि
साधारण रूपमा भन्नुपर्दा मधेस केन्द्रित दलहरू चाहिँ आफू त्यहाँ कमजोर छन्, कार्यकर्ताहरू पनि छैनन्, तैपनि आन्दोलन लगायतका भिडहरू जम्मा पार्नु पर्यो भने उनीहरूले क्षणभरमै धेरै मान्छे जम्मा गरिदिन्छन् जो मर्न पनि तयार हुन्छन्। ती कहाँबाट आउँछन् भने कि मैले
होइन, भिड जम्मा हुन्छन्, मान्छे पनि आउँछन्, तर ती मान्छेहरू तपाईँले हिजो अहिले टिकट वितरणमा हेर्नु न, अधिकांश मान्छे माओवादीबाट तपाईँ सुन्नुभएको थियो, काङ्ग्रेसबाट सुन्नुभएको छैन नि, एमालेबाट सुन्नुभएको छैन, माओवादी मधेसवादीमा आएको। एक समय थियो काङ्ग्रेस एमाले माओवादी छोडेर मधेसवादी किताबमा मान्छे आउँथ्यो। आज हाम्रो दिन यस्तो आएछ, मधेसी राजनीतिक दललाई छोडेर काङ्ग्रेस एमाले माओवादीतिर चुनावको नोमिनेसनको एक दिन दुई दिन पहिला मान्छे चाहिँ पलायन हुँदैछ। भनेपछि यसलाई चाहिँ मैले चाहिँ कुन रूपमा चाहिँ तपाईँ हामीले कुन रूपमा बुझ्ने कि यो छाईकरण न हो। अहिले चाहिँ अब जस्तै पहाडमा चाहिँ 2 वर्ष पहिला चाहिँ भूकम्प जाँदाखेरि राज्यले के के सबै थोक त्यहाँ विदेशी चाहिँ सहयोगको लागि चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आह्वान गरियो, सहयोग सम्मेलन गरियो। मधेसमा चाहिँ त्यत्रो चाहिँ त्योभन्दा बढी घर परिवारहरू चाहिँ मान्छे विस्थापित भएर चाहिँ अहिले चाहिँ पालमा बसिरहेछ, सडकमा बसिरहेछ। तर कुनै पनि मधेसी राजनीतिक दल कुनै पनि स्टेकहोल्डर त्यसलाई चाहिँ अहिले मुद्दा बनाएको छैन।
त्यही त, यो त आलोचना पनि भयो अस्ति नै बाढी डुबानले त्यत्रो गरुन्जेल मधेस केन्द्रित दलका नेताहरू।
म राज्य पनि कस्तो छ, राज्य पनि कस्तो छ भने अब त्यो प्रदेश त मधेस त अब मधेसवादीलाई जिम्मा दिएको छ, उनीहरूले नै चाहिँ उठाउँदैन भने हामीलाई त के गरौँ भनेको चाहिँ छ।
ठिक छ, यो विषयमा अर्को दिन हामी छलफल गर्न सक्छौँ। हामी चुनाव केन्द्रित नै बन्ने सिलसिलामा अब के चुनावी परिणाम चाहिँ आङ्कलन के गर्न सकिएला त? 136 स्थानीय तह छन् त्यहाँ, एउटा महानगरपालिका, 3टा उपमहानगरपालिका, 73 जति नगरपालिका छन्, त्यस्तै 50-55 को हाराहारीमा गाउँपालिका छन् होइन।
छ।
अब यो परिणामका बारेमा तपाईँले के आङ्कलन गर्नुभएको छ?
अब
सबैले पहिलो नै हुन्छु भनेका छन् कि फेरि काङ्ग्रेसले म पहिलो, एमाले म पहिलो, माओवादीले म पहिलो, मधेस केन्द्रित दलहरूले म पहिलो।
त्यो दौडमा यो दौडमा भाग लिनेहरू सबैले चाहिँ त्यो मोरल चाहिँ बुस्टअप भएरै भाग लिया होला र पहिलो नै हुन्छु भन्ने सोच राख्नु त्यो राम्रो पनि हो। तर जनताले चाहिँ मूल्याङ्कन गर्दाखेरि आउने परिणाम न हो। हामीले के भन्छ, म एउटा नागरिक समाजको मतलब चाहिँ अगुवा भएकोले या कार्यकर्ता भएको नाताले मलाई के लाग्छ भने 2 नम्बर प्रदेशमा अहिले पनि काङ्ग्रेस चाहिँ सबभन्दा अगाडि छ। मधेसवादी
तपाईँ भन्न सक्नुहुन्छ 136मा काङ्ग्रेसले कतिसम्म ल्याउला? काङ्ग्रेस त 100 नगाउँछु भनेको छ, त्यो सपना पुरा हुन्छ काङ्ग्रेसको?
अनि त्यो त हावा हो, त्यो त हावा हो, कसले बोले हो त्यो हावा नै हो, त्यो त हावा नै हो, त्यति चाहिँ होइन।
हावा हो।
तर काङ्ग्रेस चाहिँ तपाईँको 50-55 क्रस गर्छ।
एमाले,
एमाले चाहिँ तपाईँको चाहिँ अब अहिलेको अवस्थामा 30 जति ल्याउँछ,
माओवादी,
माओवादीको पनि 15 जति आउँछ।
राजपा,
सबै मधेसवादी मिलाएर 30-35 हुन्छ,
सबै मधेसवादी भन्नाले राजपा, उपेन्द्र गच्छेदार 30-35।
सबै मिलाएर 30-35।
तर त्यो भोट त मधेसवादी भनेर त जाँदैन, उपेन्द्रजीको छुट्टै लाइन छ।
मधेसवादी भोट चाहिँ मधेसवादी दलहरूलाई कहाँ समस्या छ भने मधेसी अहिलेसम्म टोटल चाहिँ
राजपाको मात्रै भनिदिनुहोस् न,
2 नम्बर प्रदेशमा टोटल चाहिँ मान्छे चाहिँ मधेसवादी भएको 35-36%। त्यो मधेसीलाई नै जसलाई भोट दिन्छ मधेसी राजनीतिक दललाई
राजपाको मात्रै कति आउन सक्ला? किनभने राजपाको अलायन्स उपेन्द्र यादवजीसँग हुनेवाला छैन, गच्छेदारजीसँग पनि छैन।
छैन। म त्यही कुरा आउँदैछु कम। अनि 35-36% मान्छे 2 नम्बर 54 लाखमा मधेसवादीलाई नै भोट हाल्ने हो।
अब त्यो 54 लाखको मतलब 34-35%, 35-36% तपाईँले कुरा गर्दाखेरि 100% मानेर त्यसमा चारवटा भाग हुन्छ। एउटा चाहिँ राजपाको, एउटा उपेन्द्र यादवको, त्यसपछि अर्को विजय गासीदारको, त्यसपछि कोठली बाहिर चाहिँ एउटा चाहिँ भोट मागिरहेछन्, त्यो हाम्रो के भन्छ सिके रथको। त्यो 35-36मा चाहिँ 4 डिभाइड गर्दाखेरि कसैको 10%, कसैको 15%, कसैको 5%, कसैको 2%, यसरी चाहिँ आउन सक्ला कि। त्यही भएर एउटै चाहिँ अब एकै ठाउँमा मधेसवादी सबै भोट गएको भए मधेसवादी दल त्यहाँ मधेस 2 नम्बर प्रदेशमा पहिलो हुन्थ्यो। यो 4 ठाउँमा डिभाइड हुँदाखेरि यो उहाँहरू चाहिँ पहिलो दोस्रोमा आउन चाहिँ गाह्रो हुन्छ,
आफै लडेर आफै लड्ने भए
आफै लड्ने भएर त्यहाँ समस्या हुने भयो कि
यो आफै मिल्न सक्ने चरित्रै भएन है।
हो। मैले अहिले चाहिँ तपाईँसँग कुरा गर्दाखेरि अहिले पनि समय छ। आज नोमिनेसन हुँदैमा सबै चाहिँ पहाडै पल्टिहाल्ने होइन, नोमिनेसन पछि पनि केही समय हुन्छ। त्यो समयमा यी चाहिँ अब चाहिँ जुन शक्तिहरू चाहिँ संसदीय राजनीति गरिरहेछ, फोरम लोकतान्त्रिक, फोरम नेपाल र राजपा, यी तिनजना मिलेर अहिले पनि साझा उम्मेदवार दियो भने त्यो मधेस आन्दोलनमा शहीद भएका जुन आत्माहरू छ ती आत्माहरूले शान्ति पाउँथ्यो कि। अहिले पनि चाहिँ हामीले भन्छौँ मधेसका जनताहरूलाई तपाईँहरूले चाहिँ जनताहरूको लागि काम गर्ने हो भने साझा चाहिँ अहिले चाहिँ पनि समय छ, उहाँहरूले साझा उम्मेदवार खोज्नु।
त्यो त अब एउटा कल्पना मात्रै गर्न सकियो होइन। अब धेरै मुद्दाहरू छन्। हिजोका दिनमा उहाँहरू अलग हुनुभयो, फुटेका शक्तिहरू राजपाभित्र पनि आए, राजपाभित्रै पनि आज दल नेताहरूबिच त्यो कन्फ्लिक्ट हामी देखि नै रहेका छौँ। अब तपाईँले समग्रमा के भनिदिनु पर्यो भने संविधान संशोधनको विषयलाई मधेस केन्द्रित दलहरूले भयङ्कर उचाले, पछि अब संविधान परिमार्जन नै हुनुपर्छ, पुनर्लेखन नै हुनुपर्छ भन्ने उपेन्द्र यादवज्यू चाहिँ होइन सब ती छोडेर माटोको माया लाग्यो अब भन्दै फरक धारणा राखेर एउटा मूलधारमा आउनुभयो प्रमुख दलहरूसँगै उनीहरूकै एजेन्डामा। राजपाले फरक कुरा गर्दै थियो, अब राजपा पनि तेस्रो चरणको चुनावमा आयो। हुँदा हुँदा संविधान संशोधन विधेयक व्यवस्थापिका संसदबाट अस्वीकृत भयो, त्यो पारित हुन सकेन, विधिवत रूपमा त्यसको अवसान भयो होइन। तैपनि के भनिरहेका छन् भने राजपा लगायत हाम्रो प्रधानमन्त्री, कांग्रेस, माओवादीभित्रकै नेताहरू संशोधनको मुद्दा सेलाएको छैन, भोलिका दिनमा हामीलाई फेरि अगाडि बढाउँछौँ। अब निर्वाचनमा तपाईँले भनेको जस्तै गरी परिणाम आउने हो र उहाँहरू खुम्चिँदै खुम्चिँदै साँगुरो सानो शक्ति बन्दै जाने हो राजपा भने भोलिका दिनमा फेरि ती मुद्दाहरू संविधान व्यवस्थापिका संसदले अस्वीकृत गरेको मुद्दालाई फेरि चुनौती दिने गरी त्यो मुद्दा उठाउने नैतिकता उहाँहरूसँग रहन्छ अथवा समाप्त हुन्छ?
होइन, एउटा पनि चाहिँ मुद्दा चाहिँ मधेसको समाप्त हुँदैन। एउटा पनि सिट चाहिँ यो तिनवटा मधेसवादी राजनीतिकले नजित्दा पनि मधेसको मुद्दा चाहिँ समाप्त हुँदैन।
यसो हो, त्यसको छिनोफानो कसरी भयो भन्ने कुरा हो। उहाँहरूले जुन मुद्दा बोक्नुभयो त्यो मुद्दा बोकेर त्यो किसिमको विश्वास आर्जन जनताबाट गरेर शक्ति ठुलो भएको भए उहाँहरूले बोकेको मुद्दा ठिक छ भन्ने हुन्थ्यो। उहाँहरूले बोकेको मुद्दाको छिनोफानो भएको छ र शक्ति घट्दै घट्दै गएको छ भने उहाँहरूले बोकेको मुद्दा बेठिक छ भन्ने कुरा त जनताले छिनोफानो गरेको बुझ्नु परेन।
मुद्दा होइन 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 होइन, यस्तो कहिलेकाहीँ के हुँदो रहेछ भने मुद्दा सही हुँदा पनि चाहिँ त्यहाँ बोक्ने मान्छे गलत भइदिँदाखेरि परिणाम गलत आउने हो कि।
ए,
अहिले जे परिणाम आएछ मुद्दा सही छन्, बोक्ने मान्छे गलत भएको कारणले यो हविगत भएको। तर मुद्दा चाहिँ जुन दिन सही मान्छेले बोक्छ, म दावाका साथ भन्छु, अबदेखि 20 वर्ष 25 वर्षसम्म पनि मधेसको नाममा राजनीतिक दलै खोलेर म मधेसको एजेन्डा सफल बनाइहाल्छु भन्ने कोही कसैले सपना देखेछ भने त्यो दिवा सपना हो। त्यो कसरी सफल हुन्छ भने
तपाईँले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। जो चाहिँ मुद्दा बोक्ने मान्छे छन् यो भनेको सिधै तराई केन्द्रित नेताहरू हुन्, राजपाका नेताहरू हुन्, उपेन्द्र यादवजी हुनुहोला, गच्छदार हुनुहोला, ठाकुर हुनुहोला, झा हुनुहोला, यादव हुनुहोला, धेरै छन् होइन। ती मान्छे बेठिक भए तिनलाई रिप्लेस गर्नु पर्यो होइन त?
होइन, त्यो अब तपाईँले समुदायगत जातिगत कुरामा जानुभयो, मलाई त म भन्दैछु
होइन, देखिएका नेताको नाम मात्रै लिया हो,
अझ उहाँहरू चाहिँ अहिले चाहिँ चरित्रिक रूपमा चाहिँ त्यो जनताले जे चाहेको थियो, जुन किसिमको मुद्दा थियो त्यो मुद्दासँग म्याच हुने किसिमको नेता भएन। अब चाहिँ यो चाहिँ अब आउँछन् आउँछन् आउँछ।
कहाँ खोज्ने? सेकेन्ड क्लास लिडर पनि त छैन।
जस्तै अब तपाईँको राजपाले या कि फोरम नेपालले चाहिँ यो मेरो मुद्दा हो भनेपछि काङ्ग्रेसमा लागेका मधेसी, एमालेमा लागेका मधेसी, माओवादीमा लागेका मधेसी र राप्रपामा लागेका मधेसी त्यसको एगेन्स्टमा जान्छ। किन जान्छ भने राजपा बलियो हुँदा, फोरम बलियो हुँदा त म कमजोर हुन्छु उनीहरूले सोच्छन्। त्यही भएर मधेसको मुद्दा भनेको सिभिक राइट्स मुभमेन्ट हो, त्यो नागरिक अधिकारको आन्दोलन हो। त्यो राजनैतिक अधिकारबाट कहिले पनि त्यहाँ चाहिँ अधिकार जनता चाहिँ अधिकार सम्पन्न हुने वाला छैन। त्यस्तै
दलहरूले छोडे पनि, एउटा तपाईँ यो मधेसी नागरिक समाजको संयोजक पनि हुनुहुन्छ, दलहरूले ती मुद्दा छोडे पनि तपाईँ नागरिक समाजका हिसाबबाट ती मुद्दाहरू मर्दैन।
म तपाईलाई चाहिँ पूर्वतर्फ फर्किया छु। दलहरूले जुन दिनसम्म मुद्दा बोकिरहन्छ त्यो दिनसम्म मधेसको एजेन्डा, मधेसी जनता चाहिँ अधिकार सम्पन्न हुँदै हुँदैन। त्यो चाहिँ नागरिक अधिकारको मोमेन्ट हो। नागरिक अधिकारको मोमेन्ट भने नागरिक समाजले उठाउँदा, मैले कुनै कुरा बोल्दाखेरि काङ्ग्रेसी मधेसीले पनि त्यसमा अपनत्व फिल गर्छ, एमाले मधेसीले पनि फिल गर्छ, माओवादी मधेसीले पनि फिल गर्छ, राप्रपा मधेसीले पनि फिल गर्छ, मधेसवादी मधेसीले पनि फिल गर्छ। त्यही भएर साझा व्यक्ति मुद्दा कसले उठाउने भन्ने कुरा पनि अब चाहिँ छिनोफानो हुनुपर्छ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
बोलाएर मेरो कुरा राख्न दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई बहुत बहुत धन्यवाद। हिमालयन टेलिभिजन परिवारलाई पनि बहुत बहुत धन्यवाद।
हस् हस्। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग मधेसी नागरिक समाजका संयोजक गणेश कुमार मण्डल हुनुहुन्थ्यो। हामीले प्रदेश नम्बर २ मा हुन गइरहेको निर्वाचनको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।